राम्रोसँग बस नहल्लिकन। ओए ओए ए बाजे जाम। ओ ओ ओ त्यहाँ यो जिन्सको कोट लाउने मान्छे चाहिँ ठ्याक्क सिसन वानी जस्तो है। ल गाइस हेर्न सक्नुहुन्छ। अहिले हाम्रो खाना नै आइसकेको छ है। ठ्याक्कै यता मासु चटनी अनि यता यो गुन्द्रुक र भट्टा साँधेको है। 1 1:30 भइसक्यो, हामी ढिलो न ढिलो आयौँ है। अनि बाहिर चाहिँ डेन्जर पानी परिरहेको छ। हेलो एन्ड नमस्ते गाइज है। अब अहिले त अब गुड नाइटै भन्ने बेला भइसक्यो है। जस टाइम धेरै भइसक्यो। अहिलेसम्म कहाँ छु भने अहिले चाहिँ म यहाँ सिक्लिसमा छु। अनि हामी यस्तो हाम्रो अनप्लान थियो कि हाम्रो प्लानै थिएन, केटाहरू मिलेर दुई चारजना केटाहरू मिलेर हामी यहाँ आयौँ। अनि आएर जस केटाहरूले बस्यो खाएर रमाइलो गरेँ। अनि सिक्लिसको भ्लग कति बनाउने भनेर मैले गोप्रो पनि फिट गरेन, चार्ज पनि थिएन कि मैले प्रिपेयरै थिएन नि त हामी। अनि त्यही भएर अहिले हामी सिक्लिसमा छौँ। अनि अहिले चाहिँ लगभग कति बजिसक्यो हाम्रो 1 1:30 भइसक्यो, हामी ढिलो न ढिलो आयौँ है। अनि बाहिर चाहिँ डेन्जर पानी परिरहेको छ है। हेर्न सक्नुहुन्छ तपाईँहरू, बाहिर चाहिँ पानी परिरहेको छ। अनि हाम्रो केटाहरू चाहिँ तल छन्, हामी चाहिँ 6जना केटाहरू भएर आएको, केटाहरू तल छन्। अब हामी चाहिँ खाना खान लागेको है। अनि भोलि हेर्नुपर्छ मजाले भिडियो चाहिँ के कस्तो हुन्छ। म केटाहरू तल खाना खान लागेको देखाउँछु। केटाहरू चाहिँ यता छन्, खाना खाना रेडी भएर बसिरहेको। केटाहरू चाहिँ खाना खान रेडी भएर बसिरहेको छन्। टक्क केटाहरू बाहिर सितामा बसेर ढक्क खाना लगाइरहेको छन्। के छ त नि एरोन गुरुङ, यता हेर्न त कस्तो, यता हेर्न, यता हेर्न, केटाहरू जस्तो छन्। ओ काले सन्तोष ओ फाँडी। ल त्यही हो, अब हामी चाहिँ यहाँ खाना खान्छौँ है। अनि हामी यताको कता होमस्टेमा बसिरहेको छौँ। अब हामी खाना खान्छौँ। अनि त्यसपछि भोलि मर्निङमा चाहिँ तपाईँहरूलाई टक्क माथि पार्क पनि टक्क देखाइदिन्छु। एरन गुरुङ यता हेर्न यार, कस्तो नलजा नि त, केटी जस्तो नभए त यार।
खोइ भोलि के खाने?
अहिले हाम्रो खाना नै आइसकेको छ है। ठ्याक्कै यता मासु चटनी अनि यता यो गुन्द्रुक र भट्टा साँधेको है। यो चाहिँ गुन्द्रुकको भट्टा साँधेको अनि अचार, यो चाहिँ लप्सीको चटनी होला सायद। यता खाना आइसकेको छ। केटाहरू तिमीहरूलाई खाना आयो कि आएन? आयो।
खाँदै हुन्थ्यो, त्यही भएर सुतिरहेको कि म त।
अँ हुन्छ हुन्छ। हाम्रो यहाँ त होमस्टेको बजे हुनुहुन्छ। खाना चाहिँ हाम्रो आइसक्यो, दबाउनु पर्छ। सन्तोष ओए फाँड, ओए फाँडी, फाँडी, ओए फाँडी, यता हेर फाँडी, अगाडि चप्पल राखेको जस्तो, अगाडि चप्पल राखेको, झुकेर चप्पल खाइदियो, झुकेर चप्पल खाइदिएला चाहिँ फेरि। ओइ यता हेर्न नलजाउ ओइ। यो चाहिँ मेरो थम्बनेल बनाइदिने मान्छे, मलाई एडिटिङ सिडिटिङ सिकाउने यही हो। यो विदेश गएर आएको थियो, जस यसले चाहिँ अब हामीलाई जस अब जाम रमाइलो गरौँ भनेर चाहिँ लिएर आएको यो स्पोन्सर हाम्रो चाहिँ। अनि जस यसले हो, जस मलाई थम्बनेल सम्मेल भिडियो एडिट गर्न सिकाएको। अनि मेरो लोगो बनाइदिने मेकर पनि यही हो। ल केटा हो हेर, पिआरएसको लोगो बनाइदिने जिनियस लेजेन्ड मान्छे यही हो। हेर पुलुक्क हेर्छ, के बोलौँ के बोलौँ भयो नि यसलाई। चप्पल अहिले हटाइन भनेको, ओ चप्पल हटाइ त ओए। मैले हाल्नु भाइ दाल यार।
सबै हालिदिनु, सबै हालिदिनु।
खाना है।
हुन्छ हुन्छ।
पानी।
Okay guys, good morning, good morning from Sikles beautiful village है। अनि यतातिर चाहिँ टक्क हिमाल देखिन लागेको छ। हामी हिजो बेलुका आइयो, ट्याक्क बसियो। अनि यता चाहिँ केटाहरू छन्। के छ केटा हो?
एकदम गुड।
ठिक छ? के छ सोल्टी?
सबैलाई welcome
अनि
to PRS vlog guys.
अनि यति यता चाहिँ रोहित भान्जे, यता सन्तोष छ यता, अनि यता एरोन गुरुङ, एरोन गुरुङ के छ यता हेर्न।
यति छ लभली आएन यो।
त्यही हो गाइस, अहिले हामी अब एकछिनमा यहाँ चिया सिया खान्छौँ। अनि गाउँ चाहिँ यता छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल गाइस, हामी बसेको होमस्टे चाहिँ यो घर हो है।
ट्याक्क नम्बर यहाँ छ, तपाईँहरू आउने भयो भने चाहिँ कन्ट्याक्ट गरेर आउनु होला। केटाहरू चाहिँ यता ब्रेकफास्ट गर्न चाहिँ पुरा रेडी भएर बसिरहेको छन्। अनि यो चाहिँ बिट हो अरे गाइस होइन, ए गाडी पुरा यहाँ स्पिकर, यता यता बत्ती सतिनी, यता बत्ती सतिनी बोल्छ।
यसमै आएको।
यसमै आएको यी यो चाहिँ यसको पुरै होइन।
मेरै हो, किन्ने भए 1 लाख हो।
अनि ट्याक्क यता चाहिँ पुरै गाउँ छ यता चाहिँ। हामी चाहिँ अलिक यतै बसिरहेको छौँ होइन। हिजो बेलुका बेलुका आयो, पुरै प्लानै थिएन, त्यतिकै हचुवाको तालमा हिजो बेलुका बेलुका आयो। पानी सानी हिलो सिलो बाटो चाहिँ ध्वस्तै भएको रहेछ। जे होस् आयो आउन चाहिँ। अब हामी त्यो ब्रेकफास्ट गरेर माथि जाने घुम्न, ल माथि जाने घुम्न ट्याक्क ब्रेकफास्ट गर्छौँ। यता केटाहरू बसिरहेछन्। जस भ्यू चाहिँ यता अलिअलि खुलिरहेछ होइन, यता यतातिर अलिअलि खुलिरहेछ भ्यू चाहिँ। ट्याक्क ल हेर्न सक्नुहुन्छ। ल त्यही हो। ल हे ट्याक्क रमाइलो हेर्नुपर्छ। आउने बेलामा चाहिँ भिडियो गरेन, जाने बेलामा चाहिँ बाटो एक्सट्रिम छ, म गोप्रो राखेर भ्लग गर्छु। त्यही गाइस, हाम्रो यता चाहिँ चिया आइसक्यो। ओके गाइस, हामी चाहिँ पार्क हेर्नको लागि चाहिँ अब जाँदैछौँ। मान्छे त बिहान जान्छ कि, हामी चाहिँ 12 बजिसक्यो। अनि केटाहरू चाहिँ यता छन्, पुरै हेरेर केटाहरू चाहिँ पुरै हिँडिरहेको छन्। अनि हामी बसेको चाहिँ उ त्यो ठुलो घरभन्दा उतापट्टि हो है। अनि त्यही हो। ल अब हामी चाहिँ माथि जान्छौँ, पार्कतिर गएर चाहिँ तपाईँहरूलाई देखाउँछु। मैले यहाँको भिडियो त धेरै बनाइसकेको छु, त्यही पनि अब नयाँ नयाँ टेस्ट हुन्छ नि त होइन, त्यही भएर यता हेर्न सक्नुहुन्छ सिक्लेस गाउँ। यो गाउँ चाहिँ यता आधा हो, अझ यता छ। माथिबाट चाहिँ भ्यू देखिन्छ कि माथिबाट चाहिँ अहिले देखाउँला। ल गाउँ चाहिँ यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यही हो गाइस। ल हिजो आइयो, एकदम राति राति आइयो, पुरै प्लानै थिएन खास। हामी सिरुबारी जाने भन्ने प्लान थियो, सिरुबारी चाहिँ पहिले बुकिङ गरेर जानु पर्दो रहेछ। अनि हामी पछि गयो। अनि त्यसपछि चाहिँ उहाँ सिरुबारीमा चाहिँ अलरेडी डेन्जरै प्याक भएछ कि होमस्टेहरू सब प्याक भएछ। अनि हामी अब जान त पऱ्यो भनेर हामी यता आइदिएको। अनि त्यही हो, जस रमाइलो भयो। हामी 6 जना आएको केटाहरू हिजो होमस्टेमा बसियो, जस खाइयो, रमाइलो गरियो। यता पसलहरू पनि सक्यो, फेरि यता पसल, यहाँ यता चाहिँ बेकरी हो कि के हो छ अरे। ल त्यही हो गाइस, अब माथि जान्छु, माथि गएर चाहिँ टक्क सिनेमेटिकहरू मिलाएर राखिदिन्छु, तपाईँहरू इन्जोय गर्नु होला होइन। अनि फोटो भिडियो हेर्नु छ भने इन्स्टाग्रामको लिङ्क, फेसबुकको लिङ्क, टिकटकको लिङ्क सबै तल हुन्छ। टिकटक हेर्नु छ भने ट्याक्क डिस्क्रिप्सन चेक गर्नु होला है, फलो गर्नु नबिर्सनु होला। त्यही गाइस, ल केटाहरू यता माथि छन्। अब यहाँ माथि हामी टावरमा जान्छौँ, टावरमा गएर तपाईँहरूलाई देखाउँछौँ। ल गाइस, माथिबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, ट्याक्क टिनै टिन देखिन्छ पुरै टनन्न गाउँ तल छ। अझ यता पनि लुकेको छ गाउँ, हल्का अलिकति यता पनि लुकेको छ, तर सेन्टर पोइन्ट चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। ओ उता चाहिँ ताङतिङ छ, हेर्न सक्नुहुन्छ, त्यो चाहिँ ताङतिङ हो। त्यस त्यता पनि गएको थियो, भिडियो चाहिँ तल छ, हेर्नु होला एकचोटि है। ल हेर्न सक्नुहुन्छ। अनि केटाहरू उकालो हिँडिरहेछन्, जस थाकिया गाइस, बाइकमा हिँड्ने बानी भएपछि धेरै हिँड्दैन नि त उकालो। केटाहरू लखा लखा गर्दै हिँडिरहेछन्, मलाई पनि गाह्रो भइसक्यो। माथि जाँदैछौँ पार्कमा। खास बिहान आयो भने चाहिँ कुहिरोहरू लाउँथेन, हिमाल देखिन्छ। तपाईँहरू आउनुभयो भने चाहिँ मर्निङमा आउनु, हिमालहरू पार्कबाट बबाल देखिन्छ। हामी चाहिँ अब बेलुका लेट नाइट आयो अनि थाकिँदै आइयो है, बाटो एक्सिडेन्ट भइसक्यो अहिले चाहिँ, बिग्रिसकेको रहेछ बाटो। त्यही हो, हिलो हिलो भएको थियो। आएर खाएर सुत्दा चाहिँ त्यस थाक्यो, बिहान उठ्नै सकेन कि केटाहरू पनि उठेन। अहिले बल्ल आएको, त्यस केटाहरू हिँड्दैछन्। तलको भ्यू यस्तो छ। अनि ऐसेले हेर्नु नि गाइस, तपाईँहरूले ऐसेले हेर्नु न के दामी छ, तर अलिक टाढा रहेछ, यहाँबाट उता जान सकिन्न। ल गाइस, हामी आयो यहाँ माथि पार्कमा चाहिँ।
केटाहरू पनि जस थाक्यो होला नि, म त लास्टै थाकेँ। अनि सिक्लिसको भ्यू हेर्न सक्नुहुन्छ तल टक्कै यताबाट हो गाइस, सर त्यताबाट यतासँग छ। अनि उताको ताङतिङ भनिहालेँ मैले तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। हिमाल हेर्नु न कस्तो दामी देखिरहेको। ल उतापट्टि सब यो सब हिमाल देखिरहेको, तर छोपिदिइसकेको छ। तपाईँहरू आयो भने चाहिँ मर्निङमा आउनु होला, हामी चाहिँ अलिक ढिलो भयो। ल हेर्नु न कत्रो छ हिमाल, सर्लक्क देखिन्थ्यो कि अब के हार्नु। कुन चाहिँ तँलाई मैले हिजो भेटेको है, यता हेर। आइज आइज, सुत सुत सुत। आइज, मलाई कुकुर चाहिँ लास्ट मनपर्छ गाइस, टोक टोक खाइज। गाइस हेर्नु, यो चाहिँ पार्क हो, सिक्लिस पार्क है। यहाँबाट उता हिमाल चाहिँ बबाल देखिन्थ्यो। ल यो चाहिँ पार्क हो। ल हेर्न सक्नुहुन्छ कति दामी छ ठाउँ, हेर्नु त सरर गोठहरू छ यता चाहिँ। ल गोठहरू हेर्न सक्नुहुन्छ। उहाँ माथि हेर्नु न ढुङ्गाहरू कस्तो दामी छ गाइस। ल हेर्नु त कति दामी छ ठाउँ। ल गाइस यो चाहिँ सिक्लिस पार्क हो है। यहाँबाट भित्र पसेपछि चाहिँ टक्क पार्क आउँछ है, सिक्लिस पार्क भनेर बसेको छ। अनि यहाँ पिङसिङ खेल्ने, बिहान आउनुपर्छ, हामी चाहिँ बेलुका आइयो है। मैले तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरू बिहान आउनु। यस्तो दामी छ ठाउँ हेर्नु त सरर है। यहाँ गाईबस्तुहरू पुरै चरिरहेको छ, हेर्न सक्नुहुन्छ है। अनि ट्याक्क यता छ, यता हिमाल बबाल खुल्थ्यो। अब हामी चाहिँ यति बेला बल्ल, हामी त कति बजी आइयो, यहाँ 11 बजीतिर आइयो, 11-12 बजीतिर। हेर्न सक्नुहुन्छ यो है पार्क। ओके गाइस, पछाडि चाहिँ टक्क हिमाल खोल्यो, हामी आउने बित्तिकै हल्का हल्का खोलिरहेको छ। सिनेमेटिकहरू चाहिँ म बबाल बबाल गरेर राखिन्छु, टक्क भिडियो इन्जोय चाहिँ गरिदिनु होला है। ऊ उता भेडाको गोठहरू पनि राखेको रहेछ, बबाल छ ठाउँ चाहिँ। माथिबाट मजाले एक्सप्लोर गर्न पाएको, ड्रोन भएको भए ल पिआरएस भ्लगको कोही सब्सक्राइबर हुनुहुन्छ भने प्लिज ड्रोन गिफ्ट गरिदिनु होला। म गरिबलाई ड्रोन यस्तो यस्तो देख्छ जस ड्रोन भएको भयो भन्ने चाहिँ लाग्छ कि सिरियसली, कस्तो दामी छ, सर उडाउनु हुन्थ्यो होइन। ल हेर्न सक्नुहुन्छ टक्क हिमाल खोलिरहेको छ। ल गाइस म तपाईँहरूलाई देखाउँछु। अब हामी यहाँ बस्दा बस्दा रमाइलो गरेर बस्दा बस्दा पानी चाहिँ परिसक्यो है, पानी परिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल अब यहाँ पानी सानी परेछ, हामी चाहिँ एकछिन यता भित्र बस्छौँ, रमाइलो समाइलो गर्छौँ। ट्याक्क रमाइलो चाहिँ भइरहेछ।
अनि पानी बिदा भइसक्यो, बल्ल जान्छौँ हामी चाहिँ। के सोल्टी चिया हानिसकेको
ठिक छ सोल्टी।
सही रहेछ। ल यहाँभित्र बस्ने ठाउँ रहेछ गाइस, यहाँसम्म चाहिँ यहाँभित्र पनि बस्ने ठाउँ रहेछ। हामी पानी बस्यो एकछिन, बस्दा बस्दा पानीहरू पऱ्यो। अब हामी एकछिनमा बसेर जान्छौँ ल। ए केटाहरू पनि बुझिरहेको रहेछन् ल। दह्रो पानी परिरहेको गाइस, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै भैँसीहरू चरिरहेको गाइस है। ओके गाइस, हामी यहाँ बसियो, पानी सानी पऱ्यो, एउटा दाइ भेटियो, दाइहरूसँग बसेर गफगाफ गरियो मजाले, जे होस् पानी सानी पऱ्यो, भ्यूहरू पनि मजाले हेरियो, हल्का फुल्का राख्दैछु। अब चाहिँ हामी जान्छौँ। यता हेर्नु न पानी परेपछि सिक्लेस गाउँ कस्तो क्लियर देखेछ गाइस। ल हेर्नु न कस्तो यहाँबाट है सर्लक्क छ, ल हेर्न सक्नुहुन्छ। हामी केटाहरू अब निस्किन लाग्यो। हिजो चाहिँ अब यहाँ आउने बेलामा हामी त लगभग 11:30 12 बजी थियो, एकदम प्लानै भएन। साथी आएको थियो अनि साथीले ल जाऊँ न त भनेर चाहिँ जेस आइयो। अनि साथीले पनि घुम्नु भयो नि त, अनि प्लानै भएन। म त पुरा उहाँ बागलुङ गएको मान्छे, बागलुङबाट आएर डाइरेक्ट घर नबसिकन ट्याकटुक सामानहरू लिएर अनि आइदिइहालेको, जस प्लान सान भएन। अनि बाटो चाहिँ सिक्लेस बाटो चाहिँ अहिले त अति आधी बाटो चिप्ली भन्ने ठाउँसम्म चाहिँ पिच भइसकेको छ। त्योभन्दा यता चाहिँ पुरै अफरोड भएको, अनि बाटोहरू चक्लाउनु भएको भएर चाहिँ हिलोहरू लास्टै रहेछ। हिजो हामी आउन पनि गाह्रै गाह्रै भयो। अहिले जाने बेलाको, अब आउने बेलाको फुटेज भएन, जाने बेलाको हेर्नु। सिक्लेसको भ्लग मैले अलि धेरै हालिसकेको छु, अरू अरू भ्लग पनि च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। अनि त्यो ग्यास अब हामी फर्किन्छौँ। अनि जे होस् अहिले बाइकमा ट्याक्क बाइकको फुटेजमा गोप्रोसँग भेट्नुपर्छ है। त्यो ग्यास भिडियो ट्याक्क मिलाएर राखिन्छु। अब आइहालेपछि जे होस् देखाइदिउँ न हजुरहरूलाई नि, होइन नयाँ नयाँ कोही हुनुहुन्छ भने त हेर्नुहुन्छ नि त भनेर यो भिडियो बनाएको है। ल गाइस उता हेर्नु ट्याक्कै अब हामी तल झर्दैछौँ। त्यो ग्यास अब अहिले तल गएर भेटौँला है त निस्किने बेलामा। ल ओके गाइस, अब चाहिँ हामी फर्किन लाग्यो। भान्जा यता आउन ल है। ऊ चाहिँ झ्याप्प हेर्छ, सिसन बानी जस्तो देखिन्छ है। ल हेर्न सक्नुहुन्छ, ठ्याक्कै सिजन बानी जस्तो देखिन्छ हाम्रो रोहित भान्जी चाहिँ। यता हेर न सिसन दाई, सिजन दाई, सिजन दाई, रोहित भान्जी मेरो लागि एकचोटि हेरिदियो प्लिज। ल ल सिजन बानी जस्तो होइन है। ल ल त्यो हामी चाहिँ फर्किन लाग्यो गाइस। अब उतै अब बाइक राखेको ठाउँ गएर गरौँला। हामीले बिहान चाहिँ खाना खान चाँडै गइन्छ भनेर, तर माथि गएर डह्रो भुट्यो, भोक पनि अति लाग्छ। चिप्ली गाउँमा गएर चाहिँ हामी खाजा खान्छौँ होला। केटाहरू चाहिँ टक्कै यति यता हिँडिरहेका छन्, भोक लागेर जिउै काम लागिसक्यो गाइस यार। अब त्यही हो, अहिले उता बाइकतिर गएर भेटौँला है त। यो जिन्सको कोट लाउने मान्छे चाहिँ ठ्याक्कै सिसन बानी जस्तो है। ल गाइस हेर्नु सक्नुहुन्छ, सिसन बानी जस्तो देखियो ठ्याक्कै। ल हेर्न सक्नुहुन्छ है। यता हेर त भन्छ इस्माइल नदी सिसन बानी जस्तो देखियो ल हेर।
खानेकुरो किन एउटा भोक लाग्यो।
ओके गाइस, हामी चाहिँ ल बाइक हुने ठाउँमा आयो। बाइक हामी यतै राखेको थियौँ हिजो चाहिँ है। अब हामी जान्छौँ सिक्लेसले चाहिँ अब बाई बाई भन्ने बेला भइसक्यो हाम्रो चाहिँ। अरू चाहिँ अब आउने बेलामा भ्लग हुन्छ, हामी जाने बेलाको हुन्छ भ्लग चाहिँ। त्यही हो केटा। ल गाइस, हामी सिक्लेसबाट चाहिँ हिँड्यो है। बाटो चाहिँ अति एक्सट्रिमै छ जे होस्, तर अब जानु चाहिँ पर्छ, हिलै हिलो छ। यतै हो नि दाइ, हिजो यतिकै यहाँ आइदिएको। ल हेर्नु गाइस, बाटो चाहिँ ध्वस्तै छ होइन, यस्तै यस्तै छ क्या बाटो चाहिँ, फेरि चिप्लो छ। अनि यो हिलोले चाहिँ पुरै बाइकको डिरेक्सनै चेन्ज हानिदिन्छ कि गाइस। त्यही हो, सिक्लेस आइयो, कति आइयो आइयो। अब मेरो सिक्लेसको भ्लगै अब टन्नै छ है, च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी डट बाइकमा नि आएको थियो, जस त्यो राइड पनि हेर्न सक्नुहुन्छ, च्यानलमा टन्नै छ, एकचोटि चेक गर्नु होला भन्छु होइन। त्यही हो गाइस, अब हल्का रफ्फु पारामा चाहिँ जानुपर्ने हुन्छ, अलि ढिलै हुन्छ नभए चाहिँ हामीलाई। जस आयो हिजो हामी प्लान नगरिकन आयो कि अरू चाहिँ सिक्लेस आउने बेलामा उताबाट आउने बेलामा भ्लग हुन्छ, मेरो त जाने बेलाको भ्लग हो है। आउने बेलाको पनि टन्नै छ तिन चारवटै, च्यानलमा एकचोटि भिजिट हान्नु होला, बवाल बवाल भिडियोहरू छ। के हो यो फसेछ क्या ट्र्याक्टर यार, ओए के मार्ला जस्तो गर्छ यार। त्यो भैँसीको नाकमा कति ठुलो जुगा पुरै ढाडे गाइस। ओहो ल यहाँ दाइहरू काम गर्दै हुनुहुन्छ। हिजो म फेरि जे होस् बागलुङ गएको थिएँ कामले, अनि त्यसपछि फर्केर आउन नपाई केटाहरूले पुरै फोन हानिदिएर बागलुङमा थिएँ। अनि ल अब आज हामी खास सिरुबारी स्याङ्जा सिरुबारीको होमस्टे जाने भने त्यहाँ चाहिँ भएन कि डेन्जर प्याक हुँदो रहेछ कि त्यो, त्यहाँ चाहिँ पुरै होमस्टे प्याक छ भन्यो। अनि त्यसपछि हामी फर्केर यता आइदिएको। म बागलुङबाट आएर डेन्जर जस राइड गर्दा अलिक थाके थाके जस्तो भइसकेको थिएँ।
जस आएर फेरि यता आइदिइहालेको म चाहिँ। त्यस्तै हामी फेरि डबल लोड छौँ, मेरो साथी फेरि मोटो छ कि होइन, मोटे ए मोटे साथी मोटो छ। अनि जस गाह्रो गाह्रै हुन्छ नि त बाइकलाई पनि। म त फेरि कुदाउनु त कुदाइदिन्छु, फेरि बाइकलाई के असर हुन्छ नि, सिङ्गल हुँदा कुदाउनु र सिङ्गल नहुँदा कुदाउनु फेरि मजा हुन्न नि त गाइस होइन। त्यही भएर जो सिक्लेस पार्कतिर बसियो। अनि सिनेमेटिकहरू नि अलिअलि राखिदिएको छु, हेर्नु होला है। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ ट्याक्क यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब बनाउन नबिर्सिनु होला। अनि हाम्रो कोरी भयो भने प्लान अनुसार भयो भने कोरीको नै प्लान छ, त्यो भिडियो नै आउँछ है। कुदाउनु पर्छ क्या गाइस अहिले होइन। ल अहिले हामी चाहिँ सिक्लेसलाई छोडियो। गेट चाहिँ खास यहाँ छ सिक्लेसको चाहिँ, ल हेर्न सक्नुहुन्छ। हामीले सिक्लेसलाई छोडियो होइन। अनि यता यो सिक्लेस भन्दा यता गाउँ चाहिँ पार्चे भन्छ गाइस है। यहाँ पनि स्टे गर्न सक्नुहुन्छ। हामी अस्ति नै राइडमा आउने बेला चाहिँ हामी सिक्लेस जान्थेन के, बेलुका बेलुका आइन्थ्यो। अनि यही दिदीको होटलमा बसिन्थ्यो। यहाँ पनि दामी छ, जे होस् तपाईँहरू आएर बस्न सक्नुहुन्छ है। अनि मर्निङमा चाहिँ हामी सिक्लेस गएर ट्याक्क घुमेर आइन्थ्यो कि। त्यो गाइस यो गाउँलाई चाहिँ पार्चे गाउँ भन्छ। म आज तपाईँहरूलाई चाहिँ यताबाट जाने बेला यताको सानसानो गाउँहरूको पनि सब डिटेल्सहरू दिँदै जान्छु होइन। सुरुमा चाहिँ थाक गाउँ आउँछ, त्यसपछि तप्राङ, त्यसपछि चिप्ली, त्यसपछि खिलाङ, अनि त्यसपछि पार्चे, अनि त्यसपछि चाहिँ सिक्लेस गाउँ हो क्या गाइस। त्यसपछि उता चाहिँ अब कपुचे लेकहरू जान मिल्यो, कोरी पनि जान मिल्यो। यस्तो छ बाटो। हिजो त यता कुलोतिर पुगेँ गाइस म यार। ओ ए ए ए ए ए डबल लोड छ, जे आज चिल राइड हुन्छ गाइस, त्यस्तो राइड हुन्न, रस राइड हुन्न होइन। एक्लै भएको भए हुन्थ्यो, केटाहरूसँग सबैले कुरेर लिएर हिँड्नुपर्छ, स्कुटर पनि छ होइन। आज चिल राइड हुन्छ, गफ हान्ने राइड हुन्छ कि। म धेरै बोल्न सक्दिनँ नि त कुदाउने बेलामा त, प्रायः भ्लग कुदाएकै हुन्छ, कुदाउने बेलामा बोल्न सकिनँ, पिआरएस बोल्दै बोल्दैन भने जस्तो क्या किरा पस्यो क्या मुखमा यार, बोल्दा बोल्दा मुखमा किरै पस्यो गाइस यार। बाजे जाम ओ ओ ओ कस्तो खाल्टो रहेछ यार, बाजेले हिलो सेप्रै आयो। अगाडि हिँड्न अगाडि गुवाममा ल है बाजे भनेको त डेन्जर खाल्टो रहेछ क्या। अब गुवाममा गएको यार। ल गाइस तपाईँहरूले देख्नुभयो होइन गोप्रोमा ट्याक्क त्यो पुल है, सिक्लेसको पुल। जस त्यहाँ मान्छेहरूले धेरै फोटोसोटो पनि बनाउनुहुन्छ। जस पहिला चाहिँ बाइक हाल्न दिन्थ्यो, अहिले चाहिँ बाइक हाल्न दिन्न। बाइक हाल्न दिएको भए चाहिँ डेन्जरै सर्टकट पर्छ कि हामीलाई 20, 25, 30 मिनटकै लगभग 20 मिनटको त लगभग पर्छ कि। अनि बाटो नि अप्ठ्यारो छ क्या त्यता चाहिँ। अहिले चाहिँ जस बाइक हाल्न चाहिँ दिँदैन, अहिले चाहिँ पुरै बन्दै गरिदिएको छ कि। तर डेन्जर सर्टकट पर्छ त्यताबाट। अनि पुल एकदम लामो पनि छ, अग्लो पनि लास्टै अग्लो छ यो चाहिँ। जे होस् अहिले म तपाईँहरूलाई त्यहाँ गएपछि देखाइदिउँ ल। चाहिँ एक्सट्रिमै भयो अहिले चाहिँ, आधा चिप्ली भन्ने ठाउँसँग त पिचै हो गाइस है। मजाले आउँछ त्यो हिउँदमा चाहिँ धुलो हुन्छ लास्टै हो। यी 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 यस्तो यस्तो हुन्छ। अनि ल हेर्नु त यस्तो चिप्लेर ल्या ल्या हिलोले फेरि पुरै डिसब्यालेन्स गरिदिन्छ क्या। आमामामामामामा ओए किन हो त्यहाँ सोल्टी टेक्दियो टेक्दियो हिलोमा टेक्दियो गइ जान्छ भन्दैछ त जुत्ता हिलोमा। ओए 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 तर यस्तै नजिक नजिक त हिँड्नु हुन्थेन कि, त्यही भएर। यही हो गाइस पुल हेर्न सक्नुहुन्छ, एकदम सर्टकट पर्छ। तपाईँहरू उताबाट यस्तरी यता कुना छ कि, यस्तो कुना घुमेर आउनुपर्छ। तर तपाईँहरू चाहिँ यहाँबाट चाहिँ यस्तो गइन्छ। हामी जस डटेर आउने बेलामा हामी पुलबाट हालेको थियो बाइक चाहिँ, हेर्न सक्नुहुन्छ। लास्ट लामो नै लामो छ। अनि उस पनि छ क्या गाइस, अग्लो पनि अग्लो, तल धेरै तल छ क्या, तल छ क्या, खोज छ क्या। हेर्न सक्नुहुन्छ पुल गाइस। ल बबाल छ। ए यता केटाहरूको बिला फेरि छुट्टै छ। ल गाइस हेर्नु न कति माथिबाट यो बाटो काटेर बनाएको क्या। पहिला त लास्टै अप्ठ्यारो थियो, अहिले यो सहज बनाइदिएको, पुरै बाटोहरू ढलान गरेको छ। ल हेर्न सक्नुहुन्छ, ओह्रालो नै लास्ट ओह्रालो छ। ल हेर्नु त आमा कति माथिबाट काटेको छ कि, हेर्नु त त्यत्रो माथिबाट काटेको छ कि, देखिस् है। हेर्नु कति माथिबाट काटेको छ पुरै। पहिला त लास्टै गाह्रो थियो, ओह्रालै थियो कि गाइस यहाँ चाहिँ है। अनि यहाँबाट जसरी खोला आउँछ, तल त फेरि छङ्गै छ गाइस। ल हेर्नु त तल त कता हो कता हो।
छ त यहाँ तल चाहिँ पुरै ऊ तल हो क्या गाइस। ल हेर्नु त छ्वाङ्गै छ कि पुरै भिरै यस्तो खोजमा जे होस् बनाएको। ऊ त हेर्नु न पुल कस्तो दामी देखियो। त्यही हो गाइस, लास्टै छ, छ्वाङ्गै छ तल चाहिँ। हिलो चाहिँ लास्टै हिलो छ गाइस। ल हेर्न सक्नुहुन्छ। ओए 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 यस्तो हिलोमा त कोही ठाउँ त सम्मै हुन्छ, कोही ठाउँ चाहिँ खाल्टो हुन्छ गाइस, अनि घ्वाप्प हटिजान्छ। पानी पर्दा चाहिँ यो खोला डेन्जर बढ्छ है गाइस, किनकि म त यता आइरहेको हुन्छु नि त। पानी पर्दा चाहिँ यो खोला चाहिँ डेन्जरै ठुलो हुन्छ। अनि ढुङ्गाहरू नि लास्ट ठडेर बसेको छ क्या यहाँ चाहिँ। ओए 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 धन त पछाडि आएको यार। रोहित भान्जे हाम्रो सिसन भ्लगर पनि त्यहाँ बस्दै हुनुहुन्छ बाइक। ल गाइस हेर्न सक्नुहुन्छ पुल यस्तो भित्र घुमेर आउनुपर्छ क्या, त्यही भएर यहाँबाट सर्टकट थियो, तर अहिले त यहाँ हेर्न सक्नुहुन्छ पुरै बान्डै लगाइदिएछ यहाँ चाहिँ। अनि यता त जान मिल्दैन, रोकिदिइरहेको छ। यस्तो लामो पनि लामो छ गाइस, हेर्न सक्नुहुन्छ। तल पनि धेरै तल छ, अघि मैले तपाईँहरूलाई भिर पनि देखाइदिएँ। ऊ त्यो कुना हुँदै आएको क्या हामी यस्तरी आएको। त्यही गाइस हिलो हिलो बाटो लन्ठारो लुन्डो भइरहेको छ, हल्लिरहेको छ क्या यता यता। गाह्रो गाह्रै छ रोड कन्डिसन चाहिँ। थै आमा आमा लास्टै छ क्या, हिल्लै हिलो छ गाइस, औडा रोड कन्डिसन छ अहिले चाहिँ। ओए छ्या ओए आच्छा ए रामा जुत्ता ए धर भाइ, यताबाट हाल्नुपर्छ कि यसलाई त। आच्छी ए रामा ए जुत्ता त ध्वस्तै भयो गाइस, ध्वस्तै हिलो लाग्यो हेर्नु नि गाइस खुट्टा ए। सिसन दाई, तर सिसन दाईले गुराँसलाई चाहिँ त्यस्तरी फलो जे होस् क्यामियो दामी भइरहेको दुईजनाको। त्यसमा के भन्न चाहनुहुन्छ सिसन दाई? Meet with Sisan Baniya at Sikles भनेर हालिदिने रोहित भान्जेको थम्बनेलमा फोटो। नपाउने यताबाट नि हिलै रहेछ क्या झन्, तलतिर खसेको बुवाङ। अब हामी चाहिँ यहाँ खिलाङ भन्ने ठाउँमा आइपुग्यो। बाटो त यस्तो ध्वस्त छ, यता तलबाट पनि छ, त्यो चाहिँ अहिले बनाउँदैछ, यताबाट खुलेको छ। ल हेर्नु त आमा, ल स्कुटर गयो। बाटो लास्ट एक्सिम छ यार, डबल त अलिक झ्याउै हुन्छ क्या, सिङ्गल हिँड्ने जस्तो हुन्न। ओइ ओइ यो गाडी यहीँ फसिएको होला होइन? गाडी त मिठो सही सही अलिअलि हुनुपर्छ त्यतिको। ल गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ खिलाङ गाउँ हो।
अनि यो यताबाट पनि तलबाट जान मिल्छ, तर त्यहाँ चाहिँ बाटो बनाउँदो रहेछ, यताबाट आएको। ओहो भान्जा जुत्ता दामी भएछ त यार। भोलि बर्खामा चाहिँ अब अलि पछि चाहिँ यहाँ चाहिँ दामी वाटरफल देखिन्छ गाइस। हाल्दै हाल्दै यहाँको उकालो लास्ट एउटा अरे। ओए झर्दो आछ्या कता रोइ जान्छ तलतिर क्या? यो तल छङ्गै छ। त्यहाँ पर्छ यस्तो उकालोमा, पागल रहेछ त। सिसन दाई अन the riding, Sisan दाई अन the bike. तल त छङ्गै हो है, राम्रोसँग बस्छ नहल्लिकन। ओए ओए माका के हो? ओए छ्या जुत्ता त ध्वस्तै हुने भयो गाइस हेर्नु त। ओए छ्या ए राम्रोसँग बस्यो त, बत्तारेर यार हेर न, रिस उठ्यो गाइस मलाई, रिस उठ्यो गाइस मलाई।
नबुझै होला धुलो बाटो।
पिआरएसबाट रिस उठ्यो नि त अनि बाटो देखेर नि। यसो भाइ म त राइडिङ त मेरो त
हिजो बाटो कस्तो एउटा रहेछ
तल राम्रोसँग लैदियो भन कस्तो रहेछ
ढुक्कले हिँड्न रहेछ। त्यो चिप्लो बाटो।
खुट्टा र जुत्तो त। हँ त्यो त के भयो र त्यतिको केटाहरू त आउँदैन। अब हामी चिप्लिम गएर खाजा खान्छौँ। ऊ उता ताङतिङ यस्तो दामी देखिरहेको छ। खोइदाको जिप पनि आएछ त। ल यता त यस्तो जिपहरू चल्छ है, जिपहरू चाहियो भने चाहिँ टक्क कन्ट्याक्ट गर्नु होला पिआरएसलाई। दाइ ठिक छ दाइ।
ए सँगै आइरहेछ।
कुमार दाइको जिप हो क्या? मेरो दाइले यता जिप चलाउनुहुन्छ। तपाईँहरू सिक्लेस जानु पऱ्यो, कतै जानु पऱ्यो भने यस्तो जिप चाहियो भने चाहिँ मलाई मेरो नम्बरहरू हुन्छ, जस मलाई फेसबुक इन्स्टातिर ट्याक्क कन्ट्याक्ट हान्नु होला, म तपाईँहरूलाई नम्बर दिन्छु होइन। तपाईँहरूले जिपहरू चाहियो भने चाहिँ भन्नु होला है। ए मार्नुहुन्छ क्या दाइले त यार, सिधै ल्याइन्छ त यार।
ओइ ओइ
ओइ ओइ ओइ यस्तै हो है, हो है, हो है,
खाएको पानी आएको यो त।
यस्तरी चक्लाउनु लगाएको भएर हो क्या गाइस यस्तो भएको।
भित्र छैन है यस्तो पानी गर्दैन।
हँ बाटो कस्तो छ, कताबाट हाल्ने यार, छेउतिर हाल्ने चिप्ले तल झर्ला जस्तो लाउने है। ल हेर्नु त यस्तो औडा बाटो, सिक्लेसको बाटो चाहिँ अहिले वर्स्ट नै छ गाइस। के अरे भाइ, आमा हात हात दुख्छ यार, कस्तो कन्ट्रोल हान्दै देखिस् तेरो दाइले। ल गाइस हामी चिप्लेको खोलामा आयो। अब हामी चिप्ले गाउँ आउन लागिसक्यो। भोलि अलि पछि त यो असार भदौतिर त यो त डेन्जर ठुलो हुन्छ गाइस। हँ ल गाइस यो चाहिँ चिप्ले गाउँ हो होइन। यो चाहिँ अब जस पोखरा र सिक्लेसको सेन्टर पोइन्ट भनौँ न, सेन्टर पोइन्ट हो। अब हामी यहाँ लास्टै भोक लाग्यो, हामीले बिहानदेखि केही खाएको छैन। अब हामी खाजा खान्छौँ। ल यो चाहिँ चिप्ले गाउँ हो, यहाँ पनि होमस्टेहरू छ, आएर बस्न सक्नुहुन्छ। अनि अर्को दिन चाहिँ उता सिक्लेस जान सक्नुहुन्छ। ल अब हामी यहाँ ट्याक्कै खाजा खान्छौँ यार, भोक लाग्यो लास्टै। ल गाइस हामीले यहाँ खाजा चाहिँ खायो। अनि तपाईँहरू चाहिँ यहाँ चाहिँ पुरै ट्राउट माछा नै पाइन्छ है, यहाँकै लोकल पानीमा राखेर यसरी उहाँ हेर्न सक्नुहुन्छ। अब गोबरबाट देखेको छैन होला, तपाईँहरू यहाँ स्टे गरेर पनि जान सक्नुहुन्छ। यहाँ ट्राउट माछाहरू पनि पाइन्छ। अब रातै परिसकेको छ, लगभग 6:40 चाहिँ भइसक्यो होला। अब चाहिँ हामी जानु पर्ने हुन्छ होइन। ल यही हो चिप्ले गाउँ चाहिँ। अब त्यसपछि चाहिँ तप्राङ आउँछ, त्यसपछि थाक, अनि त्यसपछि चाहिँ तलतिर छाचोक भन्ने ठाउँ आउँछ। भोकले कस्तो खत्तम भइसकेको थियो। अनि यहाँ चाहिँ यहीँबाट बिजुली उत्पादन हुन्छ क्या गाइस, चिप्ली जलविद्युत आयोजना अरे। ल गाइस चिप्ली गाउँ चाहिँ यही हो। यहाँबाट त सबै पिचै हो। अब हामी जस चाँडै पुगिन्छ होला। यहाँसँग चाहिँ पिच छ गाइस, जे सिक्लेसको आधासँग चाहिँ पिच छ बाटो भनौँ न। सिक्लेस जाने बाटो चाहिँ आधासँग पिचै हो है, दामी बनायो गाइस। ओके गाइस हामी चाहिँ फर्किँदैछौँ। अब केही छिनमा चाहिँ हामी तप्राङ आइपुग्छौँ होइन। अनि पानी पनि पर्ला जस्तो भयो। अनि यो माइक एडेप्टर त यो पानी पऱ्यो भने त बिग्रिन्छ नि त, त्यही भएर आजको लागि भिडियो यति नै। अब म गोब्रो थन्काइदिन्छु है। See you on next vlog. अनि च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तो यस्तो भ्लग हेर्नको लागि। अनि अर्को दामीवाला भ्लगमा फेरि भेट्नेछौँ। See you on next vlog है। Bye bye guys.